नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई टाढा होइन है, दुवाकोटको माङकाल चोक अगाडि रहेको है यो घर धनीले लोन निकालेर घर बनाउनु भएको रहेछ। त्यो हुँदा फेरि एकदमै मिलाएर पाउँदै हुनुहुन्छ है। जम्मा 1 करोड 80 लाखमा दिँदै हुनुहुन्छ। यति राम्रो 2.5 तले घर, त्यो पनि भूकम्प पछाडि बनेको घर, दक्षिण फेस गरेको घर रहेको छ है। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल आउनुहोस्, अब तपाईँलाई यो घरको बारेमा तलदेखि माथिसम्म जस्ताको तस्तै सम्पूर्ण जानकारी दिनेछु है त। अब तपाईँलाई यो घरको जस्ताको तस्तै तलदेखि माथिसम्म सम्पूर्ण जानकारी दिने नै छु, हेर्दै गर्नुहोला है त। ल हेर्नुहोस्, यो अगाडिको फेस रह्यो भने यहाँदेखि हेर्न सक्नुहुन्छ। आहा नि यो दक्षिण फर्केको घर, घाम मजाले लागिरहेछ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। वरिपरि घरै घरको बिचमा है त। यो साइडमा पनि घरहरू रहेको छ। तपाईँहरूले बाटो फराकिलो मजाले ट्याक्सी आउने बाटो पाउनुहुन्छ। अगाडिपट्टि बाटो रहेको छ भने अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ है त। साइडमा पनि घर बनेको छ। अब यो साइडको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तलदेखि माथिसम्म तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यताको भाग हेरिसक्नुभयो भने अब तपाईँलाई म सिधै भित्रतिर लगेर जानेछु, जस्ताको तस्तै प्रत्यक्ष रूपमा देखाउँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एउटा गेट रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो स्लाइडिङवाला गेट रहेको छ भने यहाँनिर मजाले एउटा पार्किङ स्पेस पाउनुहुन्छ। त्यसरी राख्छु भन्दा दुईवटासम्म ट्याक्सी पार्किङ नै अट्छ होइन, एउटा गाडी सानो र दुई चारवटा बाइक राख्छु भन्दा मजाले मिल्ने स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँहरूले है त। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म भित्र आउँदा बित्तिकै तपाईँहरूलाई यहाँदेखि पनि देखाउन चाहन्छु। यो मेन ढोका रह्यो भने यहाँदेखि तलदेखि माथिसम्म यस्तो खाले रहेको छ। यतापट्टिको सिँढीको स्पेस, यतापट्टि पर्सनल बाल्कनीहरू रहेको छ भने अब त्यहाँ झ्याल भइ नै हाल्यो। अब तपाईँहरूलाई यो घरमा भित्रतिरको के कस्तो छ, भित्रतिरको रुमहरूको दृश्य पनि देखाउने छु है त। अब म यो घरको भित्रतिर प्रवेश गर्दैछु। तपाईँहरूलाई भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ भने यहाँबाट यो माथि जाने स्पेस पनि पाउनुहुन्छ है। यति धेरै खुल्ला स्पेस रहेको छ। सिँढीको भाग हेर्न सक्नुहुन्छ भने यहाँनिर पनि एकदमै स्पेस पाउनुहुन्छ तपाईँले। मजाको घाम भित्रैसम्म आएको छ भने यो बिचको भाग भयो, खुल्ला स्पेस त भइ नै हाल्यो, तपाईँलाई जानकारी राखिसकेको छु भने। यसै गरी यो साइडमा छिर्दा बित्तिकै एउटा रुम पाउनुहुन्छ तपाईँहरूले। यस्तो खाले रुमको दृश्य रहेको छ है। चारैतिरको दृश्यहरू देखाउँदैछु, जस्ताको तस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल भयो, झ्यालको दृश्य पनि हेरिसक्नु भएको छ तपाईँहरूले है। यस्तो खाले जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। यो साइडको रुमको दृश्य हेरिसक्नुभयो तपाईँहरूले होइन त। अब तपाईँहरूलाई यसै गरी मैले यतापट्टि अर्को बिचको स्पेस र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ एउटा उज्यालो, दक्षिणतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले है त। यो पनि तपाईँहरूलाई देखाइसकेँ, हेर्न सक्नुहुन्छ यस्तो खाले उज्यालो रुमको दृश्य यो पनि तपाईँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला भने यो साइडमा झ्याल रहेको छ, यो पनि तपाईँहरूलाई जस्ताको तस्तै देखाइसकेको छु। र यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को रुम रहेको छ, यो पनि एकदमै उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। उतापट्टि ढोकै भयो, यतापट्टि झ्याल लागेको हुँदा उज्यालो रुमको दृश्य यो पनि तपाईँहरूलाई देखाइसकेको छु भने पछाडिपट्टि यहाँ के छ त्यो पनि देखाउने छु। पछाडिको भागमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर यस्तो खाले स्पेस पाउनुहुन्छ है। यति धेरै खुल्ला स्पेस रहेको छ पछाडिको भाग, यहाँदेखि यहाँसम्मै खुल्ला स्पेस लगभग 5 फुटभन्दा बढी छ, 7 फुट जति छोड्नु भएको छ पछाडिको स्पेस, यो पनि तपाईँहरूलाई देखाइसकेको छु है त। अब यसै गरी यहाँनिरका तपाईँहरूले हेरिसक्नुभयो, यो एउटा रुम, यतापट्टिको रुम र यतापट्टिको रुम, तिनवटा रुमको दृश्य त हेरिसक्नुभयो भने यहाँनिर तपाईँले पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम है त। यो पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ कमन टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। यो पनि ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ, ठुलो साइजको कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको म माथिल्लो तलामा लगेर त्यहाँनिरका रुमहरूको दृश्य पनि देखाउने छु, के कस्तो छ जस्ताको तस्तै देखाउने छु है त। यसै गरी म यो घरको बाहिरी भागमा आइपुगेको छु। अब बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यहाँदेखि हेर्न सक्नुहुन्छ। आहा नि अब तपाईँहरूले यहाँदेखि यो गाडी गुडिरहेको हेर्न सक्नुहुन्छ। मेन ठुलो हाइवे बाटो त्यही नै हो है त। लगभग त्यहाँदेखि सिधै आउँदा त 3 कित्ताभित्र भन्दा पनि फरक नपर्ला। अब यहाँदेखि यो वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो रहेको छ कि टक्क हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने तराई जस्तो सम्म फाँटमा रहेको यो घर रहेको छ। तपाईँहरूले हेरी पनि सक्नुभएको छ भने अब म तपाईँहरूलाई यो घरको माथि अझै माथि लगेर देखाउने छु, के कस्तो छ सबै जानकारी दिने नै छु है त तपाईँहरूलाई।
ल हेर्न सक्नुहुन्छ यहाँनिर अब म माथि आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले पाउन सक्नुहुन्छ एउटा मन्दिर बनाउनु भएको छ, ठ्याक्क पूर्व उत्तर पारेर। घरको मन्दिर त पूर्व उत्तर नै चाहिन्छ होइन, त्यो आउँदाखेरि मन्दिर घरको छतमा मन्दिर पाइ नै हाल्नुभयो। वास्तुशास्त्र अनुसार एकदमै राम्रो। तलपट्टि यो घरको तपाईँलाई एउटा कुरा भन्न छुटाएँ होइन, तलपट्टि भाडामा बस्नुहुन्थ्यो, अहिले त्यो खाली खाली पाउनुभयो, उहाँहरूले घर बनाएरै सर्नुभयो है। त्यो हुँदा यहाँ भाडामा बस्ने मान्छेले शुद्ध यो घरमा बस्दै गर्दा घर बनाएर सर्नुहुन्छ भनिसकेपछि यो घर एउटा वास्तुशास्त्र अनुसार होइन लक्षणको घर भन्छ नि, त्यो पनि छ। यो घरमा बस्ने भाडामा बस्ने मान्छेले पनि घर बनाउन सक्नुहुन्छ भने अब यो घरमा बस्ने मान्छेले त कति पैसा कमाउनुहुन्छ होइन, त्यो म भन्न पनि सक्दिनँ, तपाईँहरू अब आफै बुझ्नु। तपाईँहरूलाई अब यति राम्रो घर तलदेखि माथिसम्म सबै जानकारी राखिसकेको छु भने यहाँनिर हेर्न सक्नुहुन्छ पानीको टङ्की रहेको छ। अब तपाईँहरूलाई यो घरको छतदेखि कता कताको भ्यू हेर्न सक्नुहुन्छ भन्दाखेरि ठ्याक्कै यो केएमसी यतापट्टि रह्यो है, त्यो जानकारी गराउन चाहेँ। माङकाल चोक यतापट्टि रह्यो, त्यो पनि जानकारी गराउन चाहेँ। र सर र माङकाल चोक त्यही भयो भने यतापट्टि यो चागुनारायण माथिपट्टि तपाईँहरूले चागुनारायणको दृश्य पाउनुहुन्छ यताको भाग। र यो भाग तपाईँहरूले विद्यालय त्यहाँनिर आधारभूत विद्यालय त्यहाँनिर रहेछ, त्यो मेन बाटो भयो, तपाईँहरूले देखिरहनु भएको छ बाटो कि छैन? हो त्यो बाटो, त्यो टेम्पोहरू गुडिरहेको त्यो बाटो हो। त्यहाँबाट सट्ट यसरी आयो र राम्रो लोकेसन, बस्नलाई एकदमै आनन्द मिलेको ठाउँ है, यही नै हो। पक्कै पनि मन पारिसक्नुभयो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नु र यो भिडियो अन्तिमसम्म हेर्नु। तपाईँलाई जस्ताको तस्तै यो घर तलदेखि माथिसम्म देखाइसकेको छु। अब सर र जानकारी दिने नै छु है त, हेर्दै गर्नु होला। आहा, अनि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला है। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 3 मा रहेको ठ्याक्कै दुवाकोटको माङकाल चोकको जस्ट अलिकति अगाडि। अब यो घरमा आउनको लागि तपाईँहरू अरानीको हाइवेदेखि पनि नजिकै बिचमा पऱ्यो, यता काठमाडौँमा आउनुहुन्छ भने मूलपानीदेखि पनि आउन सक्नुभयो, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा है त। टक्क यो 3 आना 1 पैसा क्षेत्रफलमा बनेको 2.5 तले घर, भूकम्प पछाडि बनेको, 12-12 को पिल्लर रहेको, दक्षिण फेस गरेको, अगाडिपट्टि मजाले एउटा कार हिँड्ने बाटो रहेको छ भने पार्किङ स्पेस पनि दुई दुईवटा कारको अट्ने स्पेस पाउनुहुन्छ भने प्रत्येक रुममा पर्सनल बाल्कनी रहेको छ। यो घरमा तलपट्टि मजाले भित्र 3वटा रुम र कमन टोयलेट बाथरुम, पछाडि ओपन स्पेस भाडामा दिनुभएको रहेछ। त्यो भाडामा बस्ने मान्छे अहिले हालचालै घर फिनिसिङ गरेर सरिसक्नु भएको छ, अहिले खाली नै छ, तपाईँहरूले हेरिसक्नुभयो होला। त्योभन्दा माथिपट्टि ठुलो दुईवटा रुम बराबरको एउटै हल बनाउनु भएको छ, लिभिङ रुम, र अर्को साइडमा अर्को एउटा बेडरुम बनाउनु भएको छ भने कमन टोयलेट बाथरुम र अगाडि पछाडि बाल्कनी पाइ नै हाल्नुहुन्छ तपाईँहरूले पर्सनल। अब त्योभन्दा माथि आउनुहुन्छ भने मजाको एउटा किचन रुम पाउनुहुन्छ र एउटा बेडरुम पाउनुहुन्छ र कमन टोयलेट बाथरुम त भइ नै हाल्यो, ओपन स्पेस। त्योभन्दा माथिबाट तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु मैले है त। अब यति राम्रो घर, घरधनीलाई इमर्जेन्सी 40 लाख लोनको समस्याले गर्दा अप्ठ्यारै परेको हुँदा जम्मा 1 करोड 80 लाखमा दिँदै हुनुहुन्छ। त्यसमा पनि 2-4 दिनभित्र काम गर्नेलाई एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ है। अब ढिला नगर्नु, साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु ल भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।